मास्ति त यो पो झरेछ त मैङ डाँडातिर त चट्टै। हिजोको बासी भात तताउनु पऱ्यो मैले चाहिँ। बुवा पनि हिजो आएको छ, अनि बुवासँग पर्खिरहेको कल खेल्नु एकछिन आउँछ भन्नुभएको थियो। म चाहिँ हिजोको बासी भात तताएर दाउराहरू पानी परेको परेकै, हिजोदेखि त ननस्टप पानी परेको परेको गर्छ कि पानी परेको के साह्रो हौ, सुक्दै गर्छ यो हातमा धोएर। मायालु तिमीसँग सँगै रातो पारेर हुन्छ नि। तिम्रो स्वरमा स्वर मिलाई गाउनु मन छ एउटा गीत। दाउराहरू काट्नु पऱ्यो, भात तताएर। चिसो दाउरा भए पनि सुसुक छ नि त सुक्नु चाहिँ। दिलको बासीमा पनि तताएर तरकारीहरू के खानु। जहाँ जहाँ जाउँ मायाको परे। पानी ठर्क परेको परेकै दाउरा चुम्काउनु पऱ्यो भनेको पनि के हो न। यसो दाउरा दुई ठुम्का काट्नु पऱ्यो। चिसो भए पनि दाउरा चाहिँ यसो भेलेर राख्नु पऱ्यो, पानी परेको बेला के गर्ने। म दाउरा यस्तो काटेर ठन्को लगाउँछु।
है भित्तामा।
अलिकति यहाँनिर चाहिँ ए यहाँनिर चाहिँ प्यानल भएर मात्रै रहेछ के।
अब हामीले खानु सक्यो।
किन
आज दामी झरेछ नि।
यहाँ त कतिवटा झरेछ नि। त नि दाउरा पो पानी पनि हिजो बिहानैदेखि परिरहेको। दाउराहरू पनि चुम्काउने पो पाइनँ। दाउरा छैन कि
जारमा दाना काटी भन्नु एक भारी।
काटिराखेको सक्थ्यो। दाउरा जाडोमा कत्रो गाह्रो हुन्छ।
होटल न होटल पुन्नु हुन्छ।
हातै घाम भात तातियो
ताप्ने खामै।
खाऊ, म तपाईँ बनाएको छु जाडोमा। नानी उठ्ने बित्तिकै कहाँ गएको तिमी? डुल्नु गइहाल्नुपर्छ यसले त। एकछिन ठाउँमा त हौ मेरो छोरालाई। हो त आठा नि हौ। कति छान्ने छान्ने मजाले यहाँ माथि
कहाँ?
पखाल्नु
पखाल्नु।
सिलिङ पनि ढिलो है, सिलिङ पनि।
हर हर महादेव। पानी परेर त मयमतिर त सेतै हिउँ पो झरेछ नि उहाँ।
बिजोक रमाइलो, बिजोक रमाइलो भयो नि।
बिजोक रमाइलो भएको नि हो, बिजोक रमाइलो।
मैले बाउनु थालेको के हो?
नानी बिजोक रमाइलो।
उसले त हो किन रमाइलो।
मामा बिस्कुट देऊ न भाइलाई, बिस्कुट पनि। त्यो भएर यता बस त दुईजना यता बुवा यतापट्टि बस्छ।
ओइ।
मलाई यहाँ हिँड्नु गर्नु उयो अप्ठ्यारो भयो। तिमी त्यहाँ गएर त्यो तिमीहरू बस ल, म तिमीलाई खानेकुरा दिन्छु नि, बस भाइ भाइ।
खाना भाइ के एना ऊ।
ले ले भाइको बिस्कुट।
म आलु दिन्छु। आलु खाना तिमीले त्यहाँ।
त्यो जुत्ता त्यहाँ राखेको भए हुन्थ्यो त्यहाँ ओछ्यानमा सिमाले फेरि डरी जाला नि। हाम्रो आलु पनि सिद्धिएछ होला। आलुको तरकारी खाउँ भनेको। पानी परेर यो दिन त के भएको दिएको छैन बुवा। हो यस्तो ऊ आलु सिन्नुपर्छ होइन, अनि त्यो आलु सिनेर आलुको तिखो झोल बनाउनु पर्छ नि, मैदाको पुरी खानुपर्छ पुरी।
आगो गएको ताबा त्यो तातो तातो हुन्छ मलाई। हेर्नु बनाउँछु। मामाले बनाइदिएको लागि
बनाउँछ मामाले, मैले बनाएको छैन र के खाएर। आमा के तातो पानी हो। मायाले संसार ठान्दैन। मेरो आँखामा के घेरा पसे जस्तै छ। अलिक खान्छ होला छोराले बिस्कुट त। नानी बिस्कुट खानाले
ओ जन्सन।
बा तिमीलाई थाहा छ भनेर के?
कोइला चाहिँ बेसी निस्किँदो रहेछ नि।
के गर्नु त, कोइला निस्केको टिपेर लानु भएन। खाओस् न, भातहरू पनि खाइदिउँ। मेरो सब्जी मसलाहरू सकेको।
सासै जान्छ कताबाट।
आएको होइन अर्कोलाई।
Oh my God.
Dam खुसीहरू पनि छैन।
त्यो मकले त्यो म पखाले राखिरहेको छ। होइन, खाइसक्यो।
छैन। माजु।
ओइ।
कति सानो झोल नहाल, अलिकति निकाल्यो। मलाई चाहिँ मलाई मन पर्ने सानो झोल।
पाउँदैन।
Yes, I could.
पर मेरो फोन प्याक गरेको बुवाले। के साह्रै झोल पनि थरर थरर गर्छ होला।
ला।
झोले भात।
कता हुन्छ, कता गयो? मैले पकाउँदै कता
यहाँ छु, म यहाँ छु। किन चाहियो दिदीलाई जोन्छु नि, हँ? किन चाहियो? केही काम छ कि भन न। के आमा भन, मेरो गुराङ चाहिँ भाँची होला फेरिमा गुराङ। यिनीहरू चाहिँ जतिखेर भात खान्छ तब त्यतिखेर बिस्कुट। जस्तो त्यसै खान्छ। काम छैन भएर हामी।
लु हतारिन भइहाल्यो। फेरि खाइसकेन भने चाहिँ।
अहिले अर्को खाएर भात नखानु म त।
बोले तरकारी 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 नानीलाई तरकारी।